लभली केस यार, लभली केस यार, भाइहरूको जोस देखेर राम्रो लाग्यो। लभली केस झरेको जोस। नसोच्नु होला कि भाइ बहिनीको खेल छ यत्तिकै पस्छ होला भनेर होइन, सोधीपुरी पसेको छ। एमपिआरले पर्मिसन बकाइदा दिनुभएको छ।
दियाभरिमा या कुनै जग्गामा पनि अहिलेसम्म यस्तो अन्डर 13 अन्डर 15 यस्तो खेल भने त्यस्तो गाउँ गाउँको खेलाएको पनि छैन अहिले।
यो जेनेरेसनलाई यो जेनेरेसन हो एकदमै गलत रास्तातिर जाने यही उमेर हो। यो उमेरमा अगर हाम्रो गार्जेन वा अगर हाम्रो सिनियरहरूले उनीहरूलाई गाइड गरेर अलिकति लाइनतिर हामीले देखायौँ भने सायद यहीँबाट राम्रो बनेर पनि। हेलो नमस्ते, स्वागत छ मेरो ब्लगमा। I hope हजुर सबै सन्चै हुनुहुन्छ। म एकदमै सन्चै छु र मेरो के भने भिडियो चाहिँ एकदमै अलिकति आएको छैन, त्यस्तै खालको अलिकति व्यस्ततामा छु। र हामीले चाहिँ अहिले म जुन चाहिँ ब्लग लिएर गइरहेको छु यो चाहिँ म हाम्रै गाउँमा जुन हिजो अस्ति एउटा हामीले ठुलो क्रिकेट टुर्नामेन्ट खेलाएका थियौँ र त्यस्तो खालको हामीभन्दा जुनियर जुन चाहिँ भाइ बहिनीहरू छन् अन्डर 15 भनौँ न, 15 वर्षदेखि मुनिका, मतलब एउटा हामीले डिस्कस सरसल्लाह गरेर भए पनि हाम्रो गाउँको युवक सङ्घले मिलेर भए पनि सोच्यौँ कि किनकि हेर्नुहोस् अहिले हामीले यिनीहरूलाई खेल्ने मौका दियौँ वा खेलायौँ भने यिनीहरूको जति पनि खेलहरू हुन्छ वा इम्प्रुभमेन्ट पनि हुन्छ, प्लस खेलप्रति अलिकति उत्साह पनि जाग्छ। जस्तै जति राम्रोतिर जाओस्, पढाइ भयो, खेलकुद भयो, यी सब त राम्रो हो नि त। खालि मद मदिरा आजभोलिको कति कति बच्चाहरू पनि केपी रमरक्सीतिर पुरा लत लागेर गइरहेका हुन्छन्। अनि भ्याकेसनको समय थियो, सायद केही राम्रो हुन्छ होला भनेर हामीले पनि आइपिएल हिसाबले खेल खेलाएका छौँ। चारवटा टिम छ, हाम्रै गाउँकोले नै हो टोटली टिम, हाम्रै गाउँको खेलाडीहरू हुन्, हाम्रै गाउँका भाइ बहिनीहरू हुन्। चारवटा टिममा एउटा ओनर दुईवटा कोच राखेर हामीले पहिला टिम छुट्यायौँ। त्यस पछाडि हरेक टिमलाई, हरेक टिम कोच या ओनरलाई हामीले 100 कोइन्स दियौँ। 100वटा कोइन्सभित्रमा उहाँहरूले टिमलाई किन्नु पर्थ्यो, जसलाई कि अक्सन टाइपले। त्यो हिसाबले हामीले खेलाएर आज हाम्रो फास्ट ओपनिङ म्याच आज भइरहेको छ र ओपनिङ हुन गइरहेको छ। र आज जुन चाहिँ खेल छ फास्ट टोटल चारवटा टिम छन् र पनि कुनै एउटा टिमको कोच नै हो। एकदमै राम्रो लागिरहेको छ, खेल अहिले भइरहेको छ। अहिले चाहिँ खेल तपाईँको नेताई सुपर किङ र किङ कटलखुट्टी 11को भइरहेको छ होइन र। नेताई सुपर किङले 8 ओभरमा 56 को टार्गेट दिएको छ। एकदमै घनश्यामको म्याच भइरहेको छ यहाँनिर र यो पनि एउटा राम्रै म्याच जान्छ भन्ने लाग्छ मलाई पनि। र म जति पनि यो एजको यो भाइ बहिनीहरूलाई पनि भन्छु, तिमीहरू जति पनि आदि इत्यादि जस्तो पनि नराम्रो वस्तुहरूलाई चाहिँ छोडिदेऊ, मतलब खेलप्रति एकदम उत्साह लाग। अहिले भ्याकेसनको टाइम हो, जुलाई चलिरहेको छ, जुलाईमा त समर भ्याकेसनै हुन्छ, सबैको छुट्टी नै हुन्छ। र त्यो छुट्टीमा उहाँहरूलाई एउटा उत्साहको लागि हामी सबै हाम्रो युवासँग मिलेर हामीले खेलाउन गइरहेका छौँ। लभली केस यार, लभली केस यार, भाइहरूको जोस देखेर राम्रो लाग्यो। लभली केस झरेको जोस। होस्, कृष्ण सरले पनि टाइम निकालेर आइदिनु भएको छ, उहाँलाई पनि मेरो मेरो धन्यवाद। म स्पेसली अब कृष्ण सरहरू हुनुभयो, उहाँहरू त बहुत टाढा टाढा खेल्न पनि गइराख्नु भएको। आज अलिकति समय निकालेर यो भाइ बहिनीलाई पनि टाइम दिँदाखेरि धेरै राम्रो पनि लाग्छ जस्तो लाग्यो मलाई पनि, किनकि उहाँहरूले सिक्ने मौका पाउँछन् भोलिको दिनमा गएर। अहिले हाम्रै गाउँबाट, मतलब स्पेसली हाम्रो जुन छौँ हामी यो अञ्चलमा, यो ठाउँबाट लगभग चारवटा टिम बनियो भन्दाखेरि तपाईँ आफै सोच्नुहोस्, एउटा टिममा 11जना, 11 11 22 22 22 44जना मान्छे हाम्रो यहाँ छन् यो जेनेरेसनमा। 44जना आउँदो पालि जुन चाहिँ हाम्रो पालामा हाम्रो एजमा प्लेइङ 11 त कोही न कोही त निक्लिन्छ होला नि त। त्यही लागि हामीले चेष्टा गरेका छौँ, यिनीलाई पनि उत्साह हुन्छ, राम्रोसँगले खेल्नुहोस्। 56 को टार्गेट छ। नसोच्नु होला कि भाइ बहिनीको खेल छ यत्तिकै पस्छ होला भनेर होइन, सोधीपुरी पसेको छ। एमपिआरले पर्मिसन बकाइदा दिनुभएको छ। हो हेलो हेलो, फर्स्ट म्याच जितेको, फर्स्ट म्याच र फर्स्ट राउन्डको first match winner King 11 Katalkhuti भएको छ। तर हाम्रो डाइरेक्ट फर्स्ट म्याचमै खेल हुँदैन, किनकि लिग म्याच हो। एउटा टिमले 3 म्याचसम्म खेल्नुपर्छ, 3 म्याचसम्म मात्रै त्यसको पोइन्ट हिसाबले घोषणा हुन्छ। र नेक्स्ट म्याच अब यो जुन फर्स्ट म्याचमा चाहिँ किङ्स 11ले जितिसकेको छ, नेताई होइन हार्ने, नेताई फर्स्ट म्याचमा हार्नु भएको छ, उहाँहरूको पनि चान्स अरू 2 म्याच छ। र हाम्रो यहाँ आजको एमपिआर प्लस एडभाइजरज्यूलाई पनि म भन्छु, किनकि यो खालको जुन हामीले अहिले सानो भाइ बहिनीहरूलाई खेल खेलेर आएका छौँ, यो एउटा बाहिर पोजिटिभ न्युज जान्छ जस्तो त मलाई पनि लाग्छ। तर तपाईँको पोइन्ट अफ भ्यू के भन्छ, के कुरा राख्नु होला?
बहुत राम्रो कुरा सोध्यौ तिमीले।
किन डेभलप हुँदैन? राम्रो डेभलप हुन्छ, किनकि केटाकेटीले अहिलेदेखि यस्तो उत्साह भेट्यो भने अगाडि गएर पनि बहुत राम्रो खेल्न सक्छन्। अरू जसरी अब अरू जग्गामा यस्तो खेल भएको पनि छैन सदियाभरिमा या कुनै जग्गामा पनि अहिलेसम्म यस्तो अन्डर 13 अन्डर 15 यस्तो खेल भने यस्तो गाउँ गाउँको खेलाएको पनि छैन अहिले होइन। फास्ट यहीचोटि होला हाम्रो केटाकेटीलाई सानो सानो भाइहरूलाई पनि बहुत राम्रो यो एउटा प्लेटफर्म भेटेको छ आफ्नो देखाउन लागि, जुन ब्याटिङ कसको राम्रो छ, कसको बलिङ, यस्तो यिनीहरूले म्याच खेलिरहेको छन्।
हजुर
तर यिनीहरूलाई म्याच खेल्दा र यो जुन हामीले आइपिएल सिस्टमको एउटा खेल खेलाएको यिनीहरू बहुत अर्को हुन्छ यो अनुभव, यिनीहरूले बहुत राम्रो भेट्छन् यहाँ यो खेलेर। अरू त्यहाँबाट बाहिर कहीँ खेल्न गयो भने यिनीहरू भने अलिक हौसला भेट्छन् कि, किनकि पहिलेदेखि खेलिसकेछन् यस्तो क्राउडमा नि, अहिले क्राउड छ जसरी जस्तो यिनीहरूको अहिले उत्साह छ त्यस्तोमा अहिले अलिक ठुलो भएर यिनीहरू बाहिर गयो भने नर्भस जुन छ यिनीहरूको नर्भस हुँदैन यिनीहरू।
हजुर
अहिले डाइरेक्ट गएर बाहिर खेल्न गयो अलिक नर्भस हुन्छ मान्छे।
आउँदैन त्यो हुन्छ।
तर अहिले यिनीहरूले जुन यो प्लेटफर्म भेट्यो, जुन उयो भेट्यो, त्यसमा बहुत राम्रो गरेर अगाडि बढ्न चान्स छ यिनीहरूको। अब यिनीहरूको 12 कोही 13 इयर्सको 14 इयर्स बेसी, त्योभन्दा बेसी ठुलो छैनन् कोही पनि। 10 to 14 इयर्समा को भित्रै यहाँ केटाहरू सानो सानो भाइहरू भतिजाहरू छन् यहाँ, राम्रो खेलेर यस्तै उन्नति गरेर जाओस् भन्ने म भन्छु।
14 इयर
अरू सबै जग्गामा यो चिज यो भिडियो हेरेर मैले देख्दा अरे यो खेल यस्तो खेल हामीले पनि खेलाउनुपर्छ भने अरूले पनि खेलाओस्। अर्को जग्गामा चाहिँ अरुणाचल भयो, आसाम, सदियाभरिको भित्र कहीँ पनि यस्तो जुन हाम्रो यहाँ करिबन केटाकेटी बहुत धेरै छन्, अझै पनि दुई तिनवटा गाउँ आएनन् भए पनि अहिले 50-60 केटाकेटी चारवटा टिम बनाएको थियौँ हामीले, 60 लगभग हाम्रो यहाँ सानो भाइहरू छन्।
कहीँ पनि भाइहरूको उत्साहका लागि। र यो भाइहरू पनि धेरै लाकी हुन्, किनकि जुन यी सानसाना भाइहरू छन् यिनीहरू पनि धेरै धेरै लाकी। जस्तो हाम्रो अहिले यो युनिटी भएको छ, यो भाइहरूको लागि कुनै पनि ठाउँमा सायद यो खालको टुर्नामेन्ट कहीँ पनि भएको छैन मलाई जहाँसम्म लाग्छ। हाम्रो सदियाभरिमा चाहिँ है, म अरू जग्गा भन्दिनँ, हाम्रो सदियाभरिमा चाहिँ कहीँ पनि भएको छैन। र यो भाइहरू पनि धेरै लाकी हुन्, जुन चाहिँ हाम्रो जस्तो दाईहरू वा हाम्रो जुन एउटा युनिटी दाईहरू भेटेका छन् बहुत लाकिएस्ट भाइहरू हुन्। र भाइहरूले पनि कहिले पनि दाईहरूलाई रेस्पेक्ट गर्नु, प्लस नराम्रोतिर कहिले पनि नजानु, खेलकुदको लागितिर सधैँ अगाडि बढेर जाऊ, हेर्दै जाऊ भने तिमीलाई भनेको भाइहरूलाई। र खेलकुदमा धेरै इन्भल्भ पनि हौ। अब मेरो नेक्स्ट खेल हाम्रो छ, आशा छु भइसक्दो त विनर गराउने प्रयास मेरो पनि छ, किनकि एउटा कोचको नाताले भाइहरूलाई पनि गाइड गर्छु म मजाले नै। र जे भए पनि एउटा उनीहरूको उत्साहको लागि हो। र स्पेसली मेरो टिमका भाइहरू त यिनीहरू हुन्,
यहीँनिर त्यो black commando nickname,
र यिनीहरूलाई मैले निकनेम चाहिँ ब्ल्याक कमान्डर राखिदिएको छु, किनकि सबैलाई मैले मेरो okay किनकि मेरो फेभरेट कलर पनि ब्ल्याक हो, प्लस यिनीहरूलाई सबैलाई मैले ब्ल्याक नै लगाएर आउनु भनेको छु।
black commando, black commando, black commando.
बहुत बहुत राम्रो, तर आफ्नो ड्रेस आफूले मात्रै हुँदैन, आज खेलले पनि जित्नुपर्छ र राम्रो हुन्छ भन्ने मलाई पनि आशा छ। र केही छैन, लिग म्याच हो, के हुन्छ कसो हुन्छ हेर्दै जानु होला, आनन्द आउँछ। फाइनलसम्म को पुग्छ, फाइनल ट्रफी कसले उठाउँछ, ट्रफी पनि गजबको ट्रफी छ, हेर्दै जानु होला, एकदम इन्ट्रेस्टिङ हुन्छ।
टिम हार्छ, सबको टिम हार्छ, फाइनल हामी हार्छ।
हेड
Bowling लिन्छु।
ल
बलिङ।
अम्बिकापुर टाइटेन्स हाम्रो ब्याटिङ परेको छ। हामी पनि सोच्दा थियो टस जितेर फिल्डिङ लिने भनेर, तर टस हार्यौँ। बाई the way toss हार्दामा toss हार्यौँ भन्दैमा खेल त हारेको छैन र हाम्रो टिम छ राम्रो छ, एटलिस्ट 8 ओभरमा 100 भन्दा बढी टार्गेट भयो भने एकदमै खेल हातमा ल्याउन सकिन्छ। ल ठिकै छ, हेरौँ कस्तो खालको हुन्छ, राम्ररी हुन्छ भन्ने आशा छ। ल हेर्दै जानु होला। तर तिमीहरू खेल्दै चाहिँ रिप्रेजेन्ट गरेर अम्बिकापुर टाइटेन्सलाई। हाम्रो ब्याटिङ त राम्रो भएको छ, 76 को टार्गेट दिएको छ, आशा छ बोलरले पनि राम्रो काम गर्छ भनेर। र हाम्रो मेरो स्पेसली मेरो चाहिँ टिमहरू यो छ। ओके, यता एमपिआर पनि आइराख्नु भएको छ, हाम्रै गाउँको लोकल डन मुकुट रिजाल। राम्रो तरिकाले हो। ओके बोल, के लगाउँछौ? चलो र फिल्डिङहरू मिल्दाखेरि नि त नि यहाँनिर के सबैभन्दा बढी को धर्छ, केस मिस कसले गर्दैन?
ब्याट्सम्यान।
चलो मेरो पहिलो राउन्ड भाइहरूले एकदम सफल गरेर जितेका छन् फर्स्ट राउन्ड, जुन चाहिँ लभली ब्ल्याक कमान्डो टिमले होइन।
हामीले जित्यो होइन ब्ल्याक कमान्डो।
बढिया बढिया यार, खुसी लाग्यो जो first round first match winner भएको छ, बढिया बढिया यार होइन। ओके होइन, अहिले चाहिँ मतलब तपाईँको जुन फर्स्ट राउन्ड थियो, मतलब 1-1 म्याच, जस्तो कि चारवटा टिम छ टोटली, चारवटा टिममा एक एक म्याच चाहिँ भइसकेको छ। अहिले सेकेन्ड राउन्ड स्टार्ट भइरहेको छ, मतलब टिमलाई सपोर्ट गरिराख्नु भएको छ सबैजनाले, दर्शकहरू हुनुहुन्छ यहाँनिर, उहाँहरू चाहिँ तपाईँहरू यो चाहिँ नेपाटिया वरियर्स उहाँहरू कोचहरू हुनुहुन्छ आफ्नो टिमलाई। फिल्डर चाहिँ हुनुहुन्छ नेता सुपर किङ्स, र नेता सुपर किङको पनि एकदमै कोचहरूको जुन उत्साह, जुन सपोर्ट बाहिरबाट र त्यो कोचको रिएक्सनहरू म तपाईँलाई देखाउँछु। र कोचको उत्साह, कोचको सपोर्टले पनि धेरै नै राम्रो लाग्छ।
हामी पनि जब यो एजमा जब थियौँ तब हामीले पनि यो खालको मौका पाएका थिएनौँ र यो जिनिस अब हामीलाई पनि धेरै उयो भयो र धेरै आयो, मतलब यस्तो हुन्छ कि यिनीहरूलाई एउटा एउटा मौका दियौँ भने धेरै नै सुधार्ने पनि हुन्छ। र स्पेसली हाम्रो एडभाइजरजीबाट पनि जस्ट व्यक्ति पनि हुनुहुन्छ, आफ्नो आफ्नो फेभरेट टिम हुन्छ, सायद उहाँको चाहिँ एकदमै फेभरेट टिम यही होला, त्यही भएर एउटा बाहिरबाट धेरै उत्साह पनि भइराख्नु भएको छ। तपाईँको भ्यू पोइन्टमा मतलब के जस्तो लाग्छ यो जिनिसले आज यसरी हामी एकता तपाईँबाट एउटा होइन हाम्रो जति पनि हाम्रो युवामा हुनुहुन्छ सबैभन्दा ज्येष्ठ अलिकति एज भएको मान्छे हो, त्यही पनि तपाईँले यति साह्रो हामीलाई सपोर्ट दिनुहुन्छ, हामी युवाहरूलाई यसरी अगाडि बढेर गराउन मतलब हेल्प गर्नुहुन्छ भने तपाईँ यो विषयलाई लिएर के भन्न चाहनुहुन्छ? आज यति सानो नानीहरूलाई लिएर एउटा खेलाउनु हुँदैछ, मतलब एउटा तपाईँको पोइन्ट अफ भ्यूमा के जस्तो लाग्दैछ, कुन चाहिँ धारणामा तपाईँले यो खालको खेलाउने एउटा निर्णय भयो, तपाईँले पनि एउटा सपोर्ट दिनुभयो
धारणा बहुत किसिमको छ यहाँनिर, तर सबसेभन्दा अगाडि अहिले गेम चलिरहेछ, बहुत एनर्जी देखिएको छ बच्चाहरूको। र यो भ्याकेसनको टाइममा केटाहरू बच्चाहरू जहाँ तहाँ हामी देख्न पाएको थियौँ त्योभन्दा अगाडि, जस्तै कि नालामा कुद्ने, गेटी सान्ने, कोही बेपूजामा धेरै धेरै इन्भल्भ हुने। तर आजको सिचुएसन जुन हामीले यो केपिएल जुन कटहलखुटी प्रिमियर लिग जुन अन्डर 13, 14, 15 को जुन गरिएको छ, त्यसमा चाहिँ यति साह्रो आकर्षित भएर जुन बच्चाहरूले यति साह्रो राम्रो यहाँ प्रदर्शन देखाएको छ, एकदमै यो चाहिँ बहुत उयो गर्ने गौरवको कुरोहरू हो। र यसमा धेरैजनाले सपोर्ट गरेको छ हामीहरूका यी कटहलखुटी उसबाट युवाहरूले, र त्यसको लागि बहुत थ्याङ्कफुल म भन्न चाहन्छु।
युवाहरूले?
र जतिले पनि यो भिडियो हेर्नुहुन्छ उहाँहरूले सब्सक्राइब गरेर लाइक कमसेकम दिनुहोला भन्ने म अनुरोध गर्दछु।
ल धन्यवाद हजुर। हिजो अस्ति आजभन्दा 15 दिन अगाडि हामीले ठुलो एउटा क्रिकेट टुर्नामेन्ट खेलाएका थियौँ, सायद त तपाईँले पनि भिडियो देख्नुभएको थियो होला। तर आज यो भनेको त हामीले एउटा साना साना भाइ बहिनीहरूलाई लिएर हामीले यसरी खेल खेलाउँदैछौँ, जाते यिनीहरूको पनि एउटा ब्राइट फ्युचर होस् होइन, जाते एउटा उनीहरूको पनि एउटा केही होस्, मतलब एउटा हुन्छ खेलप्रति धेरै उत्साह बढेर आउन्, किनकि भाइ भोलिको जुन र जुन मलाई पनि यहाँ हेरेर भोलि चाहिँ बोल्नको लागि र जुन एउटा उयो छ जे होस् मलाई पनि एकदमै धेरै राम्रो लाग्यो, किनकि हेर्नुहोस् यो जेनेरेसनलाई यो एकदमै यो जेनेरेसन हो एकदमै गलत रास्तातिर जाने यही उमेर हो। यो उमेरमा अगर हाम्रो गार्जेन वा अगर हाम्रो सिनियरहरूले उनीहरूलाई गाइड गरेर अलिकति लाइनतिर हामीले देखायौँ भने सायद यहीँबाट राम्रो बनेर पनि कुनै पनि राम्रो खालको प्लेयर पनि निक्लिन्छ जस्तो मलाई पनि लाग्छ। र खेल भइरहेको छ, लिग म्याच हो, त्यही लागि अपडेट पाइराख्नुहुन्छ हजुरहरूलाई फुल भिडियो कसले जित्छ को विनर हुन्छ जस्तो लाग्छ भने तपाईँ एकदम ब्लगलाई सब्सक्राइब गरिदिनुहोस्, अनि यसको को विनर बनिन्छ को को बनिन्छ सबै थाहा पाउनुहुन्छ। र हातमा बोल्छ कुद्दैछौ यार। दर्शकको रूपमा यहाँ हाम्रो गाउँबाट यही हुनुहुन्छ, एक दुई कुरा राखिदिनु होला। आज हामी सानसाना नानीहरू खेल भइरहेछ यसरी, के छ तपाईँको विचार, एक दुई कुरा यो खेलको विषयमा लिएर राखिदिनु होला।
यो खेल जो हामीहरू हेर्दैछौँ बहुत राम्रो लाग्दैछ, बच्चाहरूलाई बहुत आग्रही एकदम देखाउँदैछन् बच्चाहरूले, बहुत राम्रो लाग्दैछ यस्तो स्टेप लिए हामीहरूको युवक भाइहरूले। त्यसमा धेरै धेरै धन्यवाद छ भाइहरूलाई। आगन्तुक दिनहरूमा पनि फेरि फेरि पनि खेलाउँदै जाउन्, हामीहरू त्यही नै चाहन्छौँ र धेरै धेरै राम्रो लाग्दैछ हेरेर।
ल हुन्छ। नोपटिया वरियर्समा हाम्रो कोच हुनुहुन्छ, स्पेसली मेरो त साथी पनि हुन् प्लस दाई पनि यता हुनुहुन्छ। यता दाई त अलिक प्रेसरमा हुनुहुन्छ होला, म अरुण सरलाई नै भन्न। आजको कोच हुनुहुन्छ हाम्रो अरुण सरज्यू, यसो भन्नुहोस् के लाग्छ तपाईँलाई टिमले कति स्कोर गर्दाखेरि बेस्ट जस्तो लाग्छ? ब्याटिङ गर्दैछ तपाईँको टिमले?
मेरो टिमले ब्याटिङ गर्दैछ, 60 पुऱ्यायो भने इनफ छ।
इनफ छ? 60ले काफी हो होइन? यसले स्कोर कति भयो होला?
खै त्यो चाहिँ थाहा छैन, 60 जति भयो भने इनफ छ।
थाहा छैन, ठिकै छ। प्रेसरमा हुनुहुन्छ। अब यता पनि हाम्रो कोच एकजना प्रेसरमा हुनुहुन्छ। के छ विचार तपाईँको टिमले आज विनर गर्छ होला यो टिमलाई?
खै अब त्यो त पछि नै थाहा हुन्छ।
थाहा हुन्छ, त्यही पनि प्रेसरबाट हट्नु होला भाडु, केही छैन। एक्स कोच ऊ पनि आफ्नो फिल्डिङको कोचमा धेरै जोस देखाइराख्नु भएको छ। हाम्रो मेरो साथी प्लस क्लासमेट म एक दुई कुरा के भन्छु भने पहिला उसको बारेमा म भन्छु। अब सबैलाई सायद सबैलाई पनि थाहा होला, किनकि जो डिफेन्समा मान्छे हुन्छ ऊ पनि डिफेन्समा भर्ती हालचालै नै हुनुभएको लगभग एक साल डेढ साल
भयो भनौँ डेढ साल।
डेढ साल भयो। ऊ छुट्टीमा आउनु भएको छ। छुट्टीमा मान्छे आउँदाखेरि घुमेर बा अरू अरूतिर बा हुन्छ नि त एउटा तरिका, कोहीले त छुट्टीमा मेरो यस्तो खालको धारणामा म घुमेर कहीँ जान्छु भनेर, त्यही पनि हेर्नुहोस् छुट्टीमा आउनुभएको छ। यो त लगभग खेल 2-3 दिन हुन्छ, त्यही पनि उहाँले टाइम निकालेर एउटा हाम्रो ग्रुपमा जुन हुनुहुन्छ युवक सङ्घमा एउटा एडभाइजर हिसाबले कन्टिन्युसली मतलब छुट्टीमा बल्ल बल्ल छुट्टीमा आउनुभएको छ, तर पनि कन्टिन्युसली एउटा आफ्नो उत्साह भाइहरूको लागि म लागिराख्नु भएको छ। र जे जस्तो भए पनि एकचोटि तिमीले पनि एक दुईवटा कुरा राखिदेऊ र के भन्ने विचार छ
अब कुरो के हो भन्दा हामी पनि पहिलेबाट अब खेलमा जे होस् खेल भनेपछि हिँडिकै गएर कुदिन्थ्यो होइन, यताउता राम्रो लाग्थ्यो। पहिले यस्तो चान्स भेटिएन होला, अब आज हामीहरूको भाइहरूको लागि हामीले के गरेको थियौँ त्यतिको त्यो बेलामा अब दाजुहरूको पनि कन्डिसन राम्रो थिएन होला, यतिको हामीलाई सपोर्ट दिन सक्नु भएन जस्तो लाग्यो।
त्यो नै पहिला हामीले चान्स पाइन पनि हो, सही कुरा राम्रो थिएन।
भए पनि आजको अब दिनमा हामी सक्दा भाइहरूलाई दिउँ, खेल्न चान्स गरौँ, पछि अगाडि बढौँ होइन, त्यो भनेर दिएको छौँ। त्यही भएर अब छुट्टीमा पनि एक दुई दिन रमाइलो गएको भाइहरूसँग, त्यही भन्नु ल।
लभली लभली, जे होस् यस्तो राम्रो लाग्छ होइन, किनकि अब देशको रक्षा त छँदैछ, प्लस यता आएर फेरि गाउँमा भाइहरूलाई पनि विचार गर्ने, छुट्टीलाई पनि अब यस्तो हो, मैले तपाईँलाई यो भन्न खोजिनँ कि टाइम अब छुट्टी बल्ल बल्ल 10-15 दिनको छुट्टीमा आउँछन्, तिमी पनि फेरि 10-15 दिनको छुट्टीमा पनि आएर 3 दिन 4 दिन कन्टिन्युसली ग्राउन्डमा आएर यताउति गर्दा एउटा भिन्दै गर्व जस्तो पनि लाग्छ कि मलाई चाहिँ। अब हेर्नुहोस् बल्ल बल्ल छुट्टीमा आएँ फेरि पनि मलाई एउटा त्यो जुन अहिले हाम्रो यो युवा सङ्घमा जुन एउटा युनिटी देखेको छु होइन, भिन्दै म पनि धेरै धेरै गर्व पनि लागिरहेको छ। र जे होस् यी नानीहरूलाई पनि राम्रो हुन्छ, नानीहरूको लागि पनि सायद धेरै नै राम्रो हो। यिनीहरूले पनि बहुत अब के भन्नु होइन, टार्गेट कतिको भयो? टार्गेट कतिको भयो? टार्गेट अलिकति कोचहरू पनि प्रेसरमा छन् होला, त्यही लागि सायद भन्न पनि मिलेन। हुन त अब एउटा जोस जाँगर मात्रै हो। टार्गेट भएछ 49को, ठिकठाकै छ, तर 50 मलाई जहाँसम्म लाग्छ जो चाहिँ फिल्डिङ थियो अहिले सायद नेताई सुपर किङ उनीहरूले जित्ने मौका छ यो धान। र हाम्रो जुन यो म्याच भइरहेको छ, एकजना लेडिज जुन चाहिँ पूजा बहिनी पनि छिन्, हामीले पनि मौका दियौँ किनकि ऊ एकदमै खेलप्रति बहुत इन्ट्रेस्टेड छ। हुन त लेडिज मध्येमा ऊ मात्रै हुन्, के थाहा भोलिको दिनमा गएर ऊ पनि उमा छेत्री जस्तो बहिनी हो कि भन्ने विचारले मात्रै हामीले कसैलाई पनि माना गरिनँ, मतलब त्यही लागि इन्ट्रेस्टेड छ, उसलाई पनि हामीले खेल्न दियौँ। खेल्दैन पनि ब्याटिङमा पनि छक्का अघि छक्का पनि हानेको थिइन्। जे होस् यता हेर न, हेर न यहाँनिर छोरी मान्छे भए पनि
म तपाईँ भिडियो बनाउनु धेरै थिएँ, गङ्गा दिदीहरूले देखाएको थियो, गङ्गा दिदीहरूको भाइहरू
हो र। कहाँनिर अरे, कहाँ को गङ्गा दिदी भनेको चाहिँ
गङ्गा दिदीहरूले, ऊ त्यो आमाको दिदी गङ्गा चाहिँ जमुना दिदी, त्यहाँ देखाएको थियो तिमीले, त्यो पूजाको भिडियो देखाएको थियो, त्यो परशुराम गर्नु।
के कुन भिडियो हेरेको थियो? ए प्रसङ्ग गर्नुभएको भाइले भिडियो देखाएको थियो, राम्रो लाग्यो जस हेर्नु कहिले काहीँ पनि होइन भाइ। मतलब मैले त्यही भनेको थिएँ यो बुनुलाई जुन हेर्नु एकजना मात्रै छिन् चेली, त्यही पनि अरे यस्तो खालको जाँगर छ नि त, जोस छ, मतलब खेल्ने फुटबल पनि खेल्ने, भलिबल पनि खेल्ने, क्रिकेट पनि खेल्ने। चलो भाइ इन्ट्रेस्टेडहरू ढाल्दौ होइन, उसलाई मन इच्छा छ, इच्छुक छ भन्दा हाल्नु पनि पर्छ। त्यही जे होस् एउटा भिन्दै एउटा रमाइलो पनि लागिरहेको छ भाइ बहिनीहरूलाई यति खुसियाली देखेर, किनकि अहिले यो सायद जहाँसम्म लाग्छ यो गलत रास्ता चाहिँ होइन। अहिले सायद हामीले त्यतिकै छोडिदिउँ भने कुनै कहाँनिर कोही भेकेसन मनाउँदै हुन्थ्यो होला, कोही कहीँ जान्थ्यो होला। अहिले अलिकति भए पनि 10-12वटा कुरा स्पोर्टको विषयमा जाने कुराहरू सिक्न पाएँ, मौका पाएँ जस्तो लाग्छ।